जनाले बोकेर गएको भरत आज रहुगणलाई भरतजीले देखिसकेपछि ज्ञान प्रदान गर्नुभएको छ। बाबा, सत्सङ्गमा जाने सबैभन्दा ठुलो भाव भनेको पवित्र मन लिएर जाने हो सत्सङ्गमा। भगवानको कथा, परमात्मा प्रभुको सत्सङ्गमा जाने सबैभन्दा महत्त्वपूर्ण लाने चिज भनेको अरू केही होइन, पवित्र मन लिएर जानुपर्छ। सत्सङ्गभन्दा चाँडो मान्छेलाई परिवर्तन गर्ने चिज अरू केही पनि छैन। मन्दिर गएर दर्शन गर्दैमा त्यति चाँडो परिवर्तन हुँदैन यो मन। शरीर सुकाएर तपस्या गर्दैमा त्यति चाँडो परिवर्तन हुँदैन मन। ठुल्ठुला यज्ञ यज्ञादि गर्दैमा मन परिवर्तन हुँदैन। मनलाई छिट्टै परिवर्तन गर्ने साधन भनेको सत्सङ्ग हो। यसै कारणले हाम्रो शास्त्रले के बताउँछ, दिनको 48 मिनट भगवान परमात्मा प्रभुको कथा सुन्नुहोस्, निर्मल बनिन्छ। त्योभन्दा ज्यादा सुने त झन् भइहाल्यो, तर दिनको 48 मिनट 1 घन्टा परमात्मा प्रभुको कथा सत्सङ्ग अवश्य नै पनि सुन्नुहोस्। यसले मनलाई निर्मल बनाउँछ। भोलिको कुरो छोडिदियो, आजलाई आनन्द बनायो, आज मन प्रसन्न बनायो, आज मनको विकार हटायो त आज हामीले आजको दिन पवित्र राख्यौँ भने हिजो पनि पवित्र हुन्छ र भोलि पनि पवित्र, सबै भूत भविष्य वर्तमान सबै पवित्र हुन्छ। त्यसै कारणले सत्सङ्गमा जाँदा जिज्ञासु बनेर जानुपर्छ। कथामा जाँदाखेरि हजुरहरूले एउटा न एउटा कुरो चाहिँ म जानेर आउँछु है, यो भावना, यो उत्सुकताका साथ जानुपर्छ। जहाँ जाँदाखेरि पनि कथामा जान्नुपर्ने कुरो यो। अझै भन्नु पर्दाखेरि दिनमा म एउटा नयाँ कुरो सिक्छु है भन्नुभयो भने महिना दिनमा 30वटा कुरा सिकियो, एउटा मात्रै कुरो नयाँ जानियो भने दिनमा 30वटा कुरा सुन्ने, महिनामा, वर्षमा 360-65वटा नयाँ कुराहरू जानियो। यसै कारणले व्यक्तिको लागि कल्याण हुन्छ तिनी। यसैले सत्सङ्गमा जाँदाखेरि जान्नुपर्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरो जिज्ञासु, जान्ने इच्छा, जान्ने आकाङ्क्षा राखेर सत्सङ्गमा जानुपर्ने। तर राजा रहुगण घमण्डका साथमा उपस्थित हुनुहुन्थ्यो, यो कुरो चित्त बुझेन। मन्दिर जाँदाखेरि सश्रद्धा जानुपर्छ। अहिले हाम्रो के भयो चलन भने नि, मन्दिर जाँदाखेरि केवल देखावटी देखाउनका लागि जाने, सत्सङ्गमा जाँदाखेरि निम्तो मान्दैन जाने, है निम्तो मान्दैन। सत्सङ्ग निम्तो मान्ने ठाउँ होइन। मन्दिर कसैका लागि देखाउन जाने होइन। मन्दिर जाने सप्रेम, सश्रद्धा, सभक्ति, सत्सङ्ग जाने जिज्ञासुपूर्वक हो। यति परिवर्तन भइयो भने कल्याण हो। र भरतजीले, राजा रहुगणले सत्सङ्ग जाने, दिनभर बस्ने, अरू के भन्दा रहेछन् भन्दा, ओहो फलानु त दिनभर सत्सङ्ग गएका छन्, कति वर्ष हो सत्सङ्गमा लागेको, कति वर्ष हो सत्सङ्गमा लागेका, ओहो तपाईँ त कहाँ जाने सत्सङ्ग जाने, कहाँ जाने कथा सुन्न जाने, कहाँ जाने मन्दिर जाने, बस दुनियाँका लागि गाउने कुरो मात्रै हो, आफू परिवर्तन हुने कुरो भएन। यसै कारणले जहिलेसम्म मन परिवर्तन हुँदैन नि, हजुरको मन परिवर्तन नभइकन जीवन परिवर्तन हुँदैन, जीवन परिवर्तन नभइकन भगवानमा पुगिँदैन। याद गरिबक्सेर यसका लागि के के सङ्गत पवित्र चाहिन्छ, आहार पवित्र चाहिन्छ, विहार पवित्र चाहिन्छ, व्यवहार पवित्र चाहिन्छ, अनि मात्रै जीवन परिवर्तन हुन्छ। राजा रहुगणलाई भरतजीले रहुगणको अभिमानलाई नष्ट गर्नुभयो, अहङ्कारलाई नष्ट गर्नुभयो। जहिले अभिमान र अहङ्कार हुन्छ त्यो बेलासम्म व्यक्ति परिवर्तन हुँदैन। अहङ्कारले पतन मात्रै हुने हो। अहङ्कार रहित बनाएर भगवानको प्यारो बनाउनु हो। त्यसभन्दा पछाडि सारा प्रकारले भगवानका पावन चरित्रहरू वर्णन गर्ने क्रममा।